कसरी?
कपडा बेचेर गाह्रो।
मसिन चाहिँ पाँचजना।
हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो स्टार्ट गरिसकेको छु। अनि म चाहिँ तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। अनि आज चाहिँ म चाहिँ दिदीसँग छु। दिदी म भएर आज बजार जाँदैछौँ। हाम्रो राजारानीमा चाहिँ बुधबार बजार लाग्छ नि त, बुधबारे हट्टा लाग्छ। त्यही भएर हामी चाहिँ थोरै थोरै सामानहरू किनमेल गर्नुहुन्छ। त्यही भएर दिदी म भएर बजार जाँदैछौँ। अहिले अलिक काम पनि छैन नि त, अलिक फुर्सद फुर्सद भइरहेको छ। त्यही भएर दिदी म दुईजना बजार जाँदैछौँ। आज चाहिँ दिदीले दोकान बन्द गर्नु भएर हिँड्नुभएको छ। सो साथीहरू मेरो भिडियो हेर्दै जानु होला।
कसरी दुईमा दिनु त नि?
अस्ति त दुईमै लागेको नि।
दुईमा।
सकिएछ र हामीले दुई अढाईले बेच्दा उसले तिन भन्दा गर्थ्यौँ। अहिले तिन
अढाईमा दिनु न त।
यता पो सजिलो भएछ बजार लाग्नु।
भाले मात्रै छ बेसी।
पोथी मात्रै उपर देख्नु भएन, उपर पोथी देख्नु भएन।
पोथी थियो यो त भाले मात्रै छ।
यो बेच्ने होइन ल, किनिसकेको होला।
कपडा बेचेर गाह्रो भयो त हौ लिम्बुनीसँग। दोकान चाहिँ ठुलो।
यता चाहिँ लुगा पसल।
यति लाँदा अनि हाम्रो घरबाट।
सरिता दिदी सोध्नु नि, ढस्नाहरू ल्याउँदैन अरू।
ठुलो डबल बेडको ढस्ना चाहिँ ल्याउनुहुन्न?
अँ,
डबल बेड छैन, मिडियम मात्रै छ, अर्को हप्ता आउँछ।
अन्त ठुलो ल्याउनुहुन्छ?
कसरी भन्नु?
ल्याएपछि थाहा हुन्छ।
कसको लागि? तपाईँले दियो हुन्छ।
मलाई चाहिँ डबल बेडको ठुलो चाहिएको छ क्या दुईटा। किन कस्तो चाहिँ राख्नुहुन्छ है?
20 रुपियाँ भाग।
अलिक मसिन चाहिँ पाँचजना।
ठाउँ ठाउँ।
यहाँ दुई भाग लाए।
लाने यहाँ चाहिँ।
लाने क्या, राख्नु न। दुई भाग, तिन भाग लाए।
साथीहरू, हामी चाहिँ बजार पनि पुगेर आइसकेको छ। साथीलाई नयाँ भेष ढल्कैसक्यो। अनि म चाहिँ यहाँ दिदीहरूकोमा आएर म बिहान खाना नखाइ आएको नि त, त्यही भएर यहाँ हामी चटपटे बनाएर खानु लागेको। बजारमा किनेको सेलरोटी अहिले चाहिँ एक बटन लागेको छ। अब म चटपटे बनाएर खाएर अनि मात्रै जान्छु घर।
कति मिठो खाँदैछौ होइन?
घाम यस्तो लागेको छ। साथीहरू, हाम्रो चाहिँ यहाँ चटपटे बनिसकेको छ। कस्तो कलरै राम्रो आएको।
हजुर, मोमो खाने रे। त्यही किन्नु परेको हौ। एक प्लेट खानु न, के हाफ खान्छ हौ?
किन एक हाफ प्लेट खानुपर्ने?
अन्त
अब
थुक्पा छ, थुक्पा छ बोजू। अघि हतार पकाएर गएको त म बजार।
ए हो, अन्त खाजा लगिदिनु पर्ने हो कि भनेर जहिले सोधेको, सरिताले पर गएको।
म कुखुरा किनेर गएको, भालेहरू त थियो, त्यत्रो ठुलो भाले मलाई चाहिएको होइन।
राम्रो प्लेटमा।
टाढो।
मोमो यहाँ छ, मैले बनाएको चटपटे यहाँ छ, मैले चाहिँ यहाँ बसेको छु। अब म खाने। सरिता दिदी चाहिँ बिजी हुनुहुन्छ, म चाहिँ अब खान्छु।
मासु फलफुलहरूले यस्तोहरूलाई चाहिँ welcome.
साथीहरू, म चाहिँ खाजा साजा खाइसकेर भर्खर जाँदैछु यहाँबाट। आज बजार थियो अनि बजारमा सामान भने जस्तो सबै चाहिँ पाइएन, अनि जति भएको ल्याएँ। निकै गरम थियो र मैले दिदीलाई आधी छोडिदिएको छु, दिदी लिएर आउनुहुन्छ। म चाहिँ यति बोकेर जाँदैछु। आज ढिलो भइसक्यो, म आज बिहान छिट्टै हिँडेको भइसक्यो। म चाहिँ घर जाँदैछु, यस्तो घाम लागेको छ, अल्छी लाग्छ। आयो, बुधबारे बजारको कोसेली।
घरको पेटीमै बसेर खाएको।
अनि यहीँ बसेर खाँदैछु। म त उतै खाइहेरेँ पनि अब।
घाँस यति यति जान्छ ससुबाले यति कहाँबाट भन्दै थियो अरे।
धनमा बोजूहरू पनि जानुभएको छ बजार।
गएको छ।
हामी जाँदा फर्किँदै हुन्छ। हामी चाहिँ यहाँ शीतलमा बसेर खाना।
को को जानु त?
सन्दीपिनी बोजू, धनमा बोजू अनि एकजना को पो हुनुहुन्छ।
बाबा पनि थिएन होला।
घाम यस्तो लागेको छ, हामी चाहिँ यहाँ बसेर खाँदै बसेको। मेरो लुगाको तास त्यो। साथीहरू, हामीले चाहिँ बजारबाट ल्याएको यसो अलिअलि कसैले खाएर हामी चाहिँ यहाँ घाँस काट्नु आएको छौँ। आमाले त्यहाँ काट्दै हुनुहुन्छ, अब म चाहिँ यता काट्नु लागेँ। यहाँ चाहिँ हिँड्ने माथिल्लो बाटो हो नि त, यहाँ हिँड्नु पनि कस्तो अप्ठ्यारो भएर अनि यहाँ चाहिँ हामीले घाँस काट्नु लागेको, बाटो पनि फाड्दै घाँस काट्ने। आमाले त्यताबाट काट्दै हुनुहुन्छ, म अब यताबाट काट्दै जान्छु। यो अमिसोको घाँस काट्नु फेरि यति साह्रो हुन्छ नि, कतिखेर काट्छ थाहै हुँदैन क्या। म चाहिँ पन्जाहरू बोकेर आएको छु। म चाहिँ घाँस काट्दाखेरि पन्जाहरू नै लाएर काट्ने गर्छु प्रायः जसो। अनि यो ज्याकेट। आमा, यो टुसाहरू उम्रेको नि काटिदिनु।
काटिदिनु मासतिर बाटोतिरको झ्याप्पैहरू चाहिँ काट्नु।
सो साथीहरू, हामीले चाहिँ बारी पुऱ्याइसक्यौँ। त्यहाँबाट काटेर बाटो बनायौँ। हामीले चाहिँ बाटो बनाएको भन्दा यो बाटोको छेउछेउ भएको चाहिँ हामीले फाडेर घाँस काटेको। मेरो भाइ चाहिँ यहाँ छ, आमाको बारी त्यहाँ लाउँदै हुनुहुन्छ। यो चाहिँ हामीले तल्लो बारी राँगाको लागि काटेको। भोलि बुवा राँगा चराउनु भ्याउनुहुन्न, भोलि बुवा तर धरानतिर जानुहुन्छ, त्यही भएर आमा र मैले चाहिँ भोलिको लागि नै आज घाँस पुर्याएको। आमाले चाहिँ त्यहाँ बारी लाउँदै हुनुहुन्छ, मेरो बारी चाहिँ यहाँ छ, कस्नु बाँकी छ। यतातिर पानी पर्दैछ कि क्या हो। सो साथीहरू, हामी चाहिँ घाँस सास काटेर अनि घर पनि आइसक्यौँ। अनि अहिले चाहिँ रात पर्नु लागिसकेको छ। मैले अघि खाना पकाइसकेँ, यहाँ हाम्रो सब्जी पाक्दैछ। अनि यहाँ स्नेहालाई हेर्न सक्नुहुन्छ। तेरे नाम हमने किया
तेरे नाम अरे दिनु न बाहिर।
चन्द्रमुखी।
म त चन्द्रकला पो हो त, कहाँ चन्द्रमुखी हो।
खै यहाँ मलाई पनि दिनु त।
Take it. This much yours, this much mine.
लु खानु न, खाएर देखाउँदैन यहाँ।
मान्छेले थुक बिलायो भने फेरि
पिरो र अमिलोको फ्यान होइन हो।
होइन। No. I don't like पिरो। अमिलो त झन् मन नै पर्दैन मलाई।
यो चाहिँ कस्तो छ?
गुलियो।
गुलियो छ।
मलाई गुलियो मनपर्छ।
अनि खानु त।
त्यतिकै भनेको नि।
छिटो खानु न।
छिन्न छ्याउ। त।
नाक त हौ। अब म पनि खान्छु।
It's just too good.
म स्नेहा जति त खानु सक्दिनँ। कतिवटा खाइसक्नु भयो? तिनवटा खाइसक्नु भयो। मैले त दाँतको। साथीहरू, अब हामीले यहाँ तरकारी पाक्दैछ। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो भयो भने आज चाहिँ बुधबारे बजार थियो, बजार गएँ दिदीसँग, निकै सामानहरू किन्नु पर्ने थियो, सबै सामान चाहिँ लिएर अलिअलि चाहिँ ल्याएँ। अनि आएर घाँस सास काट्यो त्यस्तै, अनि खाना सब्जी पकाएँ। अनि आजको मेरो भिडियो चाहिँ यस्तै भयो साथीहरू। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया सपोर्ट गर्दै जानुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि आजको मेरो भिडियो चाहिँ यहीँ गर्छु।
कागती खायो भने कसरी मुख गुलिन्छ?
Bye bye.